Hello everyone, good morning from Gopaleshwar Mahadev. यहाँ हामी दक्षिणकाली फर्पिङ श्री गोपालेश्वर महादेवमा आइरहेका छौँ। यो नेपालका 64 ज्योतिर्लिङ्गमध्ये 18औं ज्योतिर्लिङ्गमध्ये एक पर्दछ गोपालेश्वर महादेव। यहाँलाई यहाँ स्वागत छ। यस महादेवको हरेक वर्षको
यस महादेवको जात्रा हरेक वर्षको भाद्र कृष्ण द्वादशीदेखि आश्विन कृष्ण एकादशीसम्म हरिशङ्कर जात्राको नाममा जात्रा गराइन्छ। हरिशङ्कर जात्रा फर्पिङको प्राचीन दरबार परिसरमा रहेको झन्तीश्वरी पीठबाट सुरु हुन्छ।
मन्दिर आउनलाई यहाँ फर्पिङ स्थित मनमोहन हस्पिटलको बाटोबाट आउन सकिन्छ। यो बाटो हो, यो कालो बाटो हो, यहाँबाट आउन सकिन्छ। यताबाट अर्को एउटा बाटो देखिन्छ, यता झुलुङ्गे पुल दक्षिणकाली मन्दिर जान सकिन्छ। यसरी यहाँबाट यता यस्तो देखिन्छ गोपालेश्वर परिसर, हेर्नुहोस् यस्तो छ। हामी यहाँलाई लिएर जानेछौँ, यहाँ हेर्दै गर्नुहोला, साथमा रहनुहोला। यसरी छ बाटो। यहाँ भक्तजन दर्शनार्थीहरू आइरहनु भएको छ, यसरी छ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। ए सन्चै छ।
हजुरको शुभ नाम बताइदिनु हजुर एकचोटि।
मेरो शिवनाथ अर्याल।
शिवनाथ अर्याल हुनुहुन्छ। अनि यहाँ गोपालेश्वर प्राङ्गणमा हुनुहुन्छ। यो गोपालेश्वर महादेवको बारेमा केही बताइदिनुहोस् न, उहाँको इतिहासको र शक्तिको बारेमा।
गोपालेश्वर अब यहाँ अब हाम्रो परम्परादेखिको नि यो गुठीले चलाइरहेको हो है।
हो हजुर हजुर
अब हाम्रो यहाँ गुठी छ, उहाँ काठमाडौँमा मच्छिन्द्र बहाल गुठी, त्यहाँबाट पनि
हजुर, सञ्चालन हुन्छ।
त्यहाँ उसले चाहिँ यो परम्परादेखि स्थापना यिनै भइरहेको छ, यिनै भइरहेको छ।
उहाँको स्थापना कसरी भयो होला बताइदिन सक्नु? परम्परादेखि नै यिनै भइराख्नु भएको छ। उहाँको चाडपर्वमा कुन कुन बेलामा यहाँ मेला लाग्छ अथवा उहाँको जात्रा मात्र अथवा के हुन्छ, कहिले हुन्छ?
मेला भने मतलब आफ्नो सनातनै हुन्छ, यहाँ सनातनै हुन्छ।
साउन महिनाभरि हुन्छ? हजुर, सनातनी। हजुर
साउनमा अब छुट्टै ऊ हुन्छ, साउनमा पनि अब महादेव मन्दिरमा धेरै मान्छेहरू आउँछन् क्या, बढी आउँछन् मान्छे साउनमा पनि हुन।
हजुर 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 हजुर। अब गोपालेश्वर नाम कसरी रहनु गयो केही जानकारी बताइदिनुहुन्छ होला हजुर?
गोपालेश्वर अब भनौँ कसरी नामाकरण भयो भने
त्यो चाहिँ इतिहासमा मात्रै सीमित छ हजुर, होइन?
इतिहास पहिलेदेखि नै अब
हजुर, जस्तै अब यो 64 सिद्धलिङ्गमा चाहिँ 18औं स्थानमा पर्छ भन्नुहुन्छ त,
18 होइन 64 शिवलिङ्ग चाहिँ 64 पछि आयो, एक वर्ष पनि नआयो, एक वर्ष अलिकति नआयो, पहिले थिएन, पछि भएको हो यो।
पछि राख्नु 64 पछि हो। ए हजुर हजुर, ए हजुर, यो पहिला थिएन नि, यो पहिला आउँथ्यो हजुर। यहाँ होम पनि भइरहेको छ, के को होम हजुर यो चाहिँ?
यो उसबाट चाहिँ जोगीहरू छन् नि पछाडिबाट, अनि उनीहरू आएर चाहिँ उ गरेका हुन्।
पछि जहिले पनि हुन्छ कि कहिलेकाहीँ हुन्छ?
होइन होइन, अहिले मात्र हो, अहिले मात्र भएको हो।
अहिले मात्रै भएको। ए हजुर, हुन्छ हजुर। अब गोपालेश्वरको बारेमा बताइदिनु भयो, धेरै धेरै धन्यवाद हजुर।
हजुर हजुर।
हस्, नमस्कार। ए गुरुबा नमस्कार। यो होम किन गर्नुभयो होला गुरु?
हामी चाहिँ विश्व कल्याणको लागि हो र त्यो चाहिँ गोरखनाथको बीज मन्त्रद्वारा हवन भइरहेछ।
विश्व कल्याणको लागि हजुर। हजुर, गोरखनाथ बाबाको बीज मन्त्रबाट गर्नुहुन्छ।
बीज मन्त्रद्वारा यो जहिले पनि भन्दा हामी 64 यात्रामा छौँ।
जहिले पनि गर्नुहुन्छ कि 64 यात्रा?
64 शिवलिङ्गको एक नम्बर कुशेश्वरदेखि 64औँ भनेको रुद्र गाडेश्वर हो।
हजुर, यो 64 यात्रा हजुर। हजुर, यो चाहिँ 18 नम्बरमा पर्नुभयो नि त हजुर होइन, गोपालेश्वर चाहिँ।
यो चाहिँ 18मा गोपालेश्वर त्यहाँ भइरहेको हजुर हो।
ए, 1 नम्बरदेखि सुरु गर्नुभएको हजुर। कति समय लाग्यो हजुरलाई?
हामी चैतबाट यात्रा सुरु गरेको, अब 1-1.5 वर्षमा हामी सिद्ध्याउँछौँ।
1-1.5 वर्षसम्म यही घुमिराख्नुहुन्छ हजुर, विश्व कल्याणको लागि, मानव कल्याण।
यस्तै हुन्छ।
हस् हजुर, हजुरको शुभ नाम बताइदिनु गुरुबा।
जय हो। मेरो योगी शिव ज्योतिनाथ।
हजुर, धन्यवाद। हस्, जय होस् गुरु गोरखनाथ बाबाजी, जय होस्।
जय हो।
के बताउन चाहनुहुन्छ गुरु?
जय होस् प्रभु। हामी अब यो विश्व शान्ति गुरु, हाम्रो ग्रुपै भन्दा पनि
हजुरको ग्रुपै हुनुहुन्छ?
हामी यहाँ
हाम्रो यो गुरु महाराजको कृपा, राष्ट्रगुरु योगी नरहरिनाथको कृपाद्वारा उहाँले नै यसो यो विश्व शान्तिको लागि गर्ने भन्ने अघिदेखि नै गरेको र हामीले पनि यो विश्व शान्तिको लागि।
ए हजुर, उहाँको चाहनुभयो भने हुन्छ। हजुर हजुर,
र अर्को कुरा यो 64 ज्योतिर्लिङ्ग, जस्तै पशुपतिनाथलाई 64 ज्योतिर्लिङ्गले घेरेछ भन्दाखेरि अहिले यहाँ धेरै कुन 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 अरू अरू ठुला ठुला मन्दिरहरू यो लिङ्ग यो भनिरहेछन् रे, यसमा विवाद।
हेरेको छ। हजुर हजुर
र प्रत्येक हामी 64 ज्योतिर्लिङ्गमा एक एक गरेर 64 ज्योतिर्लिङ्गमा पुगेर एक नम्बरबाट एक नम्बर कुशेश्वर, दुई नम्बर भीमेश्वर, आदिलिङ्ग कुशेश्वर, 2 नम्बर भीमेश्वर, 3 नम्बर यता बाह्रविसे कफेश्वर, 4 नम्बर देवपुर कश्यपेश्वर, 5 नम्बर हजुरको त्यहाँ स्फटिकेश्वर भन्छ, 6 नम्बर आएर यहाँ बनेपा चण्डेश्वरी, 7 नम्बरमा धनेश्वर, 8 नम्बरमा विकटेश्वर, 9 नम्बरमा आएर हजुरको इन्द्रेश्वर, 10 नम्बरमा भालेश्वर, 11 नम्बरमा गुप्तेश्वर, 12 नम्बरमा तिलेश्वर, 13 नम्बरमा चम्पकेश्वर, 14 नम्बरमा आएर हामीले रामेश्वर टिका भैरव, 15 नम्बरमा कालेश्वर, 16 नम्बरमा नटरम्बेश्वर, 17 नम्बरमा उद्दगलेश्वर, 18 नम्बरमा गोपालेश्वरमा हामी अहिले कार्यक्रम गरिरहेछौँ।
हजुर, 1 नम्बरबाट सुरु गर्नुभयो। 1 नम्बर चाहिँ भीमेश्वर पर्छ, कुशेश्वर, आदिलिङ्ग उहाँ। आदिलिङ्ग हजुर, स्फटिकेश्वर हजुर, चण्डेश्वर हजुर, हजुर, इन्द्रेश्वर हजुर, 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 नटसमेश्वर उद्दकलेश्वर गोपालेश्वर हजुर। 18मा आइपुग्नु भयो, अब 64मा हजुर हो,
एक एक गरेरै 64 नै गर्ने योजना छ, अब गर्ने हाम्रो ऊ छ, अब गर्दै जाउँ कति लाग्छ, गर्दै जाँदा कति छ वर्ष लाग्ने हो।
हजुर, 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 गरिन्छ गरिन्छ हजुर। अनि अरू अरूको नाम पनि बताइदिनु गुरुबा।
अरू अरू जति गर्दै गयो त्यति चाहिँ कण्ठ भइरहेछ, अरू चाहिँ बाँकी अब लिस्टमै छ यहाँ छन् 64 हजुरलाई त्यस्तो चाहियो दिइहाल्नु हुँदैन एउटा पेपर पनि।
ए हजुर हजुर, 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 हस्, धन्यवाद गुरु।
जय होस्।
हजुर।
यस ऐतिहासिक गोपालेश्वर मन्दिर परिसरमा रहेका मन्दिरहरूमा हामी घुमिरहेछौँ या वरिपरिका दृश्यहरू देखाइरहेका छौँ। हरेक वर्षको आश्विन कृष्ण शुक्ल आश्विन भाद्र शुक्ल द्वादशीदेखि आश्विन कृष्ण पक्ष एकादशीसम्म यो जात्रा हरिशङ्कर जात्रा नाममा जात्रा गरिन्छ भने आश्विन कृष्ण पक्षको चौथीका दिन दिउँसो कोचु टोलमा कुकुमारी तिल विक्रम, यल्खु टोलमा नील बाराही, यल्खु टोलमै इन्द्रेणी नन्दकिशोर गरेर यी भगवानलाई जस्तै गरेर अन्तिममा एक गोपालेश्वरलाई गोपालेश्वर मन्दिर ल्याउने गरिन्छ। धुमधामसम्म 13 दिनसम्म यो फर्पिङमा सबभन्दा ठुलो सबभन्दा लामो जात्राको नाममा हरिशङ्कर जात्रा भनेर गरिन्छ। यो जात्रा पश्चात श्री गोपालेश्वर महादेवलाई लास्टमा सबै देवी देवताको जात्रा समापन भइसकेपछि यहाँ यस ठाउँमा ल्याएर उहाँहरूले साङ्गे अर्थात् पूजाआजा गरी भगवानलाई यस मन्दिरभित्र प्रवेश गर्ने प्रचलन रहेको छ। र यस मन्दिरको बारेमा भन्नुपर्दा 64 ज्योतिर्लिङ्ग मध्ये 18औं स्थानमा पर्ने यस ऐतिहासिक तथा पौराणिक कालदेखि नै सञ्चालनमा आएको बताइन्छ। यस गोपालेश्वरको इतिहास भन्नुपर्दा परापूर्वकालमा जब जुन बेलामा देवासुर सङ्ग्राम भयो त्यस बेला श्री विष्णु हरिले देवासुर सङ्ग्राम सम्पन्न भएपछि श्री विष्णु भगवानले अब यात्रा गर्दै आउनुहुँदा यहाँ यस ठाउँमा यस गोपालेश्वर हालको गोपालेश्वर मन्दिर भएको ठाउँमा आइपुग्नु भएको थियो अरे। त्यसपछि यी दैत्यहरूको संहार गरेको पाप लाग्लाबाट उहाँले यहाँ शिवजीको प्रार्थना गर्दै होम गरिराख्नु भएको थियो अरे। त्यसपछि श्री भगवान शङ्कर भगवान शिव प्रसन्न भएर यहाँ उत्पत्ति हुनुभयो र त्यसै बेलादेखि यहाँ श्री गोपालेश्वर महादेव को रूपमा मानिआएको भन्ने जनविश्वास तथा कथनहरूमा र विभिन्न लेखहरूमा र विभिन्न पुराणहरूमा देख्न पाइन्छ। त्यसैले परापूर्वकालदेखि नै सञ्चालित यस गोपालेश्वर महादेव तपाईँ हामी सबै नेपालीहरूको साझा देवता हुन्। यिनको सेवा गरेमा, यिनको पूजा गरेमा, यिनलाई सम्झे मात्रै पनि आफ्ना ठुल्ठुला बाधाहरू हटेर जान्छन् र सबै देशमा शान्ति हुन्छ भनेर भन्नेहरू पनि कमी छैनन्। त्यसैले श्री गोरखनाथ पन्थका योगीहरू पनि यहाँ विश्व शान्तिका लागि गत चैतदेखि नै आदिलिङ्ग कुशेश्वरदेखि नै उहाँहरूले चैतदेखि सबै ज्योतिर्लिङ्गहरूलाई चाहिँ ज्योतिर्लिङ्गहरूमा होम गर्ने, विश्व शान्तिको लागि होम गर्ने भनेर लागिरहनु भएको थियो अरे। र हामीले पनि श्री गोपालेश्वरमा उहाँहरूलाई भेट्यौँ र केही कुराकानी पनि गरेका थियौँ। र राष्ट्रको जय होस्, सबैको कल्याण होस्, जनजनको कल्याण होस्, कुनै पनि अप्रिय घटनाहरू नहोस् भन्ने हामी पनि चाहन्छौँ। र श्री गोपालेश्वरसँग हामी वरदान माग्छौँ र उहाँसँग आशीर्वाद माग्छौँ कि सबै नेपालीहरूले अमन चैनले बाँच्न पाउन्, जे जस्तो विगतमा भए तापनि आगामी दिनमा त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ।
त्यसैले यस भिडियोलाई यहाँहरूले हेरिसक्नुभएपछि आफ्नो साथीभाइलाई सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। र यहाँहरू यदि यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानल अन्तर्यात्रा नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। अघि बाबाजीले भन्नुभएको जस्तै हामी पनि 64 ज्योतिर्लिङ्गहरूको सम्पूर्णको भिडियो बनाएर हामी प्रस्तुत गर्ने कोसिसमा छौँ र धेरै चाहिँ हामीले प्रस्तुत गरिसकेका छौँ र आगामी दिनमा अझै पनि हामी हाम्रो कोसिस जारी रहन्छ। यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको श्री गोपालेश्वर महादेवले सदा कल्याण र रक्षा गरून्।
आध्यात्मिक परिसर 64 ज्योतिर्लिङ्ग महात्म्य पावन सम्बन्धी पुराण कार्यक्रम।
श्री गोपालेश्वर महादेव स्थान फर्पिङ दक्षिणकाली, काठमाडौँ, नेपाल।